सुदनकुमारमा दोष दिन्न, यहाँ त प्रधानमन्त्री खोइ बालन शाहको रवैया त बिल्कुलै चाहिँ बुझि नसक्नु पनि छ। बालन शाह होइन, प्रधानमन्त्री, प्रधानमन्त्रीको नामको भ्याल्यु छ के। तपाईँ सांसदहरू आफ्नो आफ्नो जिल्लामा गएर चाहिँ मिलाउनुहोस् त, तिमी किन नगएको त?
रविलाई त अहिले सबैजनाले स्याल्युट गरिरहेको छ नि डाक्टर साहब।
हो त नि। अहिले हामी सबैले अहिले रविलाई हामी सल्युट गरिराखेका छौँ। गृहमन्त्री दोष धेरै मिल्दैन। गृहमन्त्रीले तत्काल एज अ मिनिस्टर त्यो नेपालका असली जेन्युन मुसलमानहरूले यो गरेकै होइन।
डाक्टर साहब नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
धेरैमा आउनुभएको छ, thank you.
आराम हुनुहुन्छ? अब यो पछिल्लो समय चाहिँ पूर्वका केही जिल्ला, पूर्वको विशेष गरी सुनसरी र मधेस प्रदेशका लगभग लगभग सबै जिल्लाहरू चाहिँ जसरी धार्मिक द्वन्द्वका कारण आक्रान्त बन्नुपर्ने स्थिति आयो, ज्यान नै मर्नुपर्ने स्थिति आयो। यो घटना घट्दै गर्दाखेरि मान्छेहरूले चाहिँ आफ्ना आफ्ना विभिन्न खालका तर्कहरू पेस गरे। केहीले भने यो विशुद्ध धार्मिक मात्रै हो, केहीले भने चाहिँ यो धार्मिक मात्रै होइन, यो भित्र राजनीतिकरण गरियो, यसलाई राजनीति धार्मिक व्यक्तिहरूले मात्रै यो युद्ध गरेको होइन, लडेका होइनन्, धार्मिक बिचौलियाहरूले चाहिँ यो यस्तो परिस्थिति निम्त्याएका हुन् भनेर भन्ने तर्कहरू, विश्लेषणहरू बजारमा आउन थाले। यहाँलाई के लाग्छ?
मलाई लाग्छ यी सबै कुरामा कहीँ न कहीँ सत्यता चाहिँ छ। यसो कोही अलि बढ्ता कुरा होला, कहीँ कम होला, मिश्रण त मिश्रणै छ। किनभने हाम्रो अनुभव के छ भने भारतकै मात्रै कुरा गरौँ, बर्माको कुरा गरौँ, म्यानमारको कुरा गरौँ, श्रीलङ्काको कुरा गरौँ, पाकिस्तानको कुरा गरौँ, अफगानिस्तानको कुरा गरौँ, फिलिपिन्सको कुरा गरौँ, इन्डोनेसियाको कुरा गरौँ, जहाँ पनि धार्मिक युद्ध चाहिँ भएकै छ, द्वन्द्व भएकै छ। त्यसमा पोलिटिक्स घुसेकै हुन्छ कि पोलिटिक्समा भोट ब्याङ्क हो नि। सो देयरफोर नेपालमा जुन भयो हुन नपर्ने थियो। पञ्चायतकालमा पनि भएको थिएन। पञ्चायतकालमा एउटा घटना भएको थियो रौतहटमा राजा महेन्द्रको टाइममा। तर राजा महेन्द्रले यति सिरियसली त्यो लिएको थियो त्यसमा कि गृहमन्त्री र कानुन मन्त्रीलाई पठाइकन तत्काल त्यसलाई साम्य पारिसकेको थियो। सो नेपालमा विचार गर्नुहोस् त, हामी हिन्दू बुद्धिस्टहरूको बाहुल्यता भएको मुलुक हो। पशुपति आराध्य देव भन्छ, लुम्बिनी भगवान् बुद्धको चाहिँ अवतार भएको ठाउँ भन्छ, उता हामी भन्छौँ जनकपुर, यता मुक्तिनाथ, बरासे। यस्तो अवस्थामा के हाम्रो आफ्नै धर्ममाथि प्रहार गर्नुहुने हो त? होइन नि। सो समथिङ is रङ, केही त गडबडी छ। अब के त हिन्दू मुसलमान द्वन्द्व चाहिँ नि हामीलाई थाहा छ यो भएकै छन्, तर नेपालमा धेरै हुँदैन थियो। अब हेर्नु त्यो दिन के भएको छ, एउटा यो गङ्गाजीको चाहिँ पानी लिन गएका थिए, त्यो लिँदाखेरि चाहिँ त्यो बोलबमको यात्रा, एउटा पोलमा चाहिँ झन्डा राख्ने र आवाज चर्को थियो अरे।
बोलबम यात्राका लागि भनेर।
त्यतिमा चाहिँ बत्ती निभाइन्छ र ढुङ्गा मुढा सुरु हुन्छ। अब यो चाहिँ त माने त्यो सबै यसो सुनियोजित हो नि त। एउटा जब एउटा पोलमा एउटा झन्डा गाड्नु, आवाज एउटा चर्को पार्नुमा यत्रो द्वन्द्व हुन नपर्ने हो नि त। तर something is wrong, that mean यस्तो आउँदैछ, यो यात्रा आउँछ, यसमा हामीले यसो गऱ्यो भनेदेखि त्यहाँ हामी चाहिँ भड्काउन सकिन्छ। रिमेम्बर, आज मुलुक अस्तिसम्म के थियो, 181को सिट छ राष्ट्रिय स्वतन्त्र पार्टीको, एक प्रकार स्थिरता छ, शान्ति छ। प्रचण्डले जति चाहिँ उथल पुथल गर्छु भने पनि, ओलीले जति ढाल्छु भने पनि शान्ति नै थियो नि त। तर सडनली द्वन्द्व निस्क्यो। अब हेर्नु यहाँ के के छन्। नम्बर 1, यसपालिको इलेक्सनमा सबभन्दा हार कसको भएको छ? मधेसको, तराईको मधेसको त खास हार भएको छ। त्यहाँबाट एउटा पनि भ्याक्युम भयो, त्यो खतरा भयो।
निलै गयो नि मधेसवादी दलहरू त।
कहिले पनि डेमोक्रेसीमा भ्याक्युम हुँदैन। मधेसबाहेक दल एउटा पनि एउटा सिट पनि जित्न सकेन भन्दाखेरि त हो, मधेसी कोही यो सिटबाट, कोही यो पार्टीबाट, कोही त्यो पार्टी जितेर आए त त्यसले मधेस रिप्रेजेन्ट गर्दैन, पार्टी रिप्रेजेन्ट गर्छ। भनेदेखि मधेसमा भ्याक्युम भइदियो। त्यो एउटा ठुलो खड्को पाएको थियो, जसको कारण सिके राव जस्ता पनि बुटलुक्क उठेका थिए, अरू पनि उठेका थिए। हुँदा हुँदा आर्मी नै डिसब्यान्ड गरेर भन्दा सिके राव त भनेकै हो है। सो एकातिर मधेसमा भ्याक्युम थियो, तीका त्यहाँका पार्टीहरू कसरी यहाँ गडबडी गरौँ बसेका छन्। दोस्रो कुरा, अरू सबै पुरानो दल, एक नेकपा भनौँ, माओवादी भनौँ, कङ्ग्रेस भनौँ, जो पनि कङ्ग्रेस अलि नछौँ, अहिले माओवादी र ओलीको कुरा गरौँ, यिनीहरू पनि जुनमा सरकार ढाल्छु सरकार ढाल्छु भन्ने अवस्थामा थियो। अस्ति मात्रै ओलीले चाहिँ प्रचण्डले हामी यति लाख मान्छे उतार्छौँ, तराईमा यति ल्याउँछौँ भनेका थिए, नभन्दै भयो। भनेदेखि यो चाहिँ नि यस्तो यात्रा हुन्छ, यसबाट हामी केही न केही गर्न सक्छौँ भनेर त्यो डेफिनेटली पोलिटिकल चाल या हुन्छ भने डेफिनेटली सक्छ, न्यू धार्मिक, तर मेन कुरा चाहिँ नि पोलिटिकल।
र यो हुन्छ हुन्छ।
कसले खेल्यो त्यो बिचमा खेल?
मेरो विचारमा यो चाहिँ नि मधेस यहाँ नै कुनै पनि पार्टी अब त अहिले के छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नि दन खान त सबै यहाँ तयार छन् नि त, सबै रिसाएका छन्।
डाक्टर साहब, यो खेल खेल्न सक्ने शक्ति, यो खेल खेल्न सक्ने राजनीतिक दल अथवा व्यक्ति।
हारे माओवादी खत्तम भएर हाल्यो, माओवादी एमाले खत्तम भएर हाल्यो, ओली जसोले त्यस्तो हार्यो, कङ्ग्रेस त्यस्तो हारेको छ। यी सब आखिर पुराना दलहरू त भोका छन् अहिले, उनको लागि त यो महाको शत्रु आइदियो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो सबैको मुख के छ यसलाई कसरी ढाल्ने, कसरी ढाल्ने पर्खेका थिए। यसमा खास गरिकन माओवादी एमाले त हामी ढाल्छौँ, हाम्रो नेतृत्व हामी लिन्छौँ भनेकै अस्ति मात्रै प्रचण्डले भनेका छन्, ओलीको पनि त्यही विचार छ। भनेदेखि डेफिनेटली यहाँ मेन दलको पनि हिस्सा हुन सक्छ, हुन्छ भन्ने त हामी भन्न सक्दैनौँ, प्रमाण छैन। तर डेफिनेटली जुन किसिमबाट माहौल बुर्रुक्क उम्लेर आयो नि हेर्दाखेरि, र मधेसमा मधेसवादी दलहरूमध्येमा पनि कुनै कुनैहरू चाहिँ नि यसमा मुछिएका हुन सक्छन्, तर ओभरअल चाहिँ त यी भन्दा भन्दै तपाईँ एउटा तत्त्व बिर्सिनु हो, यी भन्दा भन्दै नेपालमा अहिले ठुलो खतरा कहाँबाट आएछ भनेदेखि बाहिरिया मुसलमानहरू भित्र पसेका छन्, लखौँको सङ्ख्यामा पसे। यो अहिलेको सरकारबाट होइन, पहिले कमसेकम यो 20 वर्ष यता रोहिङ्ग्या भनौँ, बिहारी भनौँ, युपीका मुसलमान भनौँ, बङ्गलादेशी मुसलमान भनौँ, यी चाहिँ नि बङ्गलादेशमा उथलपुथल भइरहेको छ, खोर्र यता हामी कहाँ आउँछ, रोहिङ्ग्याहरूको हामी कहाँ आएको छ। हाम्रो यहाँ यति फितलो बोर्डर छ, यति घुसिया हाम्रो कर्मचारी छन्, यति घुसिया हाम्रो त्यहाँका चाहिँ सुरक्षाकर्मीहरू छन् त्यो ठाउँको बोर्डरका, घुस लिँदै भित्र पसाउँदै गर्दाखेरि अहिले यो दङ्गामा नेपालमा यस्तो नेपाली मुसलमानहरूले कहिले पनि गरेका थिएनन्। आज किन भयो त? किन दुर्गा पूजामा दुर्गाको मूर्ति विसर्जन गर्दाखेरि ढुङ्गामुढा हुन्छ हालसालै, हनुमानजीको चाहिँ वीरगन्जमा चाहिँ प्रशासन जान्छ ढुङ्गामुढा हुन्छ। सो यो 2-3 वर्ष यता, 3-4 वर्ष यता जे भइरहेको थियो नि पहिले थिएन। सो नेपालका असली जेन्युइन मुसलमानहरूले यो गरेकै होइन। यसमा डेफिनेटली बाहिरबाट आएका मुसलमानहरू जसलाई नेपालको प्रेमै छैन, नेपाल ध्वस्तै होस् के मतलब उनलाई, बसोबास छैन, अरू केही छैन। अहिले मैले हेर्दाखेरि यसमा मेन यिनको आड लिएर चाहिँ नि दलहरू भनौँ, उग्रवादहरू सबै चम्किया, तर मूल कारक चाहिँ नि हेर्दाखेरि बाहिरबाट आएका नन नेपाली मुसलमानहरूको चाहिँ नि हात मेजर हुन्छ कि तिनीहरू नै उग्र हुन्छन्, तिनीहरू नै उग्र हुन्। नेपाली मुसलमान उग्र थिएन नि त। अब यही कृष्ण मन्दिर भन्नुहोस् न, त्यसमा चुरा बेच्ने मुसलमान त हुने, सहरमा चुरा बेच्ने मुसलमान त हुने, उग्र छैनन्, उग्र छैनन् नेपाली मुसलमानहरू, उग्र छैनन्। अलिकति त्यहाँ सङ्गतले पनि भगवान् बुद्धको मुलुक हो, शान्तिप्रिय हो, सनातन धर्मको छ, उग्र थिएनन्। यो उग्रता कसले जन्माइदियो त? डेफिनेटली त्यहाँ त्यो तेस्रो तत्त्व जुन खतरनाक तत्त्व छ, जसलाई देशको माया छैन, जसले पनि खेलाउन सक्छ, अनि तिनीहरूको चाहिँ नि यहाँ हात हो र ठुलो सम्भावना मैले हेर्दाखेरि चाहिँ नि बाहिरबाट आएका मुसलमानको, नेपालमा बसोबास गरेका जेन्युइन नेपाली मुसलमानको हात यहाँ धेरै छ जस्तो लाग्छ। केही केही ब्रेन वासिङ भएका होलान्, केही केही चाहिँ उग्रवाद निस्क्यो होला तिनीहरूको सङ्गतमा, तर अधिकांश नेपाली मुसलमानहरू छैन। तर अब मेरो भनाइ अहिले नेपालका नेपाली मुसलमानहरूले यस्तो कुरा विरोध गर्नु पर्यो। मैले विरोध गर्दाखेरि त म हिन्दू हुँ, ए हिन्दूले विरोध गर्यो भन्छ, तर मुसलमान समूहभित्रै जो बुद्धि भएका नेपाली नै हुन्, परम्परादी नेपालमा बसेका छन्, बसोबास गरेका छन्, तिनले त कमसेकम उठ्नु पर्यो बाबा, डराउनु भएन, भन्नु पर्यो यो गलत हो होइन। यो त मुसलमानले पो आफ्नो समाजलाई भन्नुपर्ने हो, हामीले भन्नु जाँदाखेरि उल्टो उल्टो कुरा हुन्छ यहाँ। त्यसले नेपालका मुसलमानहरूलाई म आह्वानै गर्छु, लौ न तपाईँहरू यसलाई कन्ट्रोल गर्नुहोस्, यो बाहिरी हुन् र तपाईँले उनीहरूलाई पनि भन्छु, तपाईँले पनि चिन्नु भएको छ तिनीहरूलाई, तपाईँले राम्रै चिन्नु भएको छ को को बाहिरी हुन्, त्यो सरकारले इन्फर्म दिनुहोस् को को बाहिरी हुन्, हामीले निकाल्नु पर्यो। युपीले खेद्यो नि नेपालमा पसे, बिहारले खेद्यो नेपालमा पसे, त्यो बङ्गाल, आसाम, बङ्गाल, त्रिपुराबाट खेदे हामी कहाँ पसे, बङ्गलादेशमा द्वन्द्व भयो हामी कहाँ पसे, यस्तो भइरहेछ अहिले। अब हाम्रो सरकार अनभिज्ञ भएर बस्थ्यो, मतलब छैन, भोट ब्याङ्क आरामसँग बसेको छ। त्यसले हाम्रो पुराना सरकार, यति वर्षका सरकारहरू जुन छन् सबै यसमा दोषी छन्। यो एउटा मात्रै कुरा लिन मिल्दैन, यो समस्त गरी अब यहाँ के छ, मिलेर बस्नु भन्छ, भन्दै हुन्छ, हामी सहिष्णुता अपनाउनु, अब हात मिलाएको देखाएको छ, त्यसले हुँदैन। मूल कारक तत्त्व के हो हेर्दाखेरि मूल कारक चाहिँ बाहिरबाट आएका मुसलमान हुन्, नेपालको मुसलमान हुँदै होइन।
जसरी अब त्यो जुन घटना घट्यो, घटना घटिसके पछाडि त्यहाँ गोली नै चल्नुपर्ने स्थिति आयो, मान्छेहरू नै मरे, गोली खाएर आएकाहरूले पनि गोली हाने के भनेको अहिलेका जेनजी आन्दोलनमा जसरी गोली खाएर सरकार बन्यो उनीहरूले पनि गोली हाने।
हो
जस्तो त्यति बेला एउटा भाषा स्थापित गरेका थिए कि केपी ओलीले गोली हानेको हो, केपी ओली हत्यारा हो भनेर। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले त फलाना फलानाको पो बा भइस भनेर अभिव्यक्ति दिनुभएको थियो।
हो,
अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका बारेमा, गृहमन्त्रीले पनि, अहिलेका गृहमन्त्रीले पनि त्यस्तै अभिव्यक्ति दिनुभएको थियो। अहिले उहाँहरूकै पालामा पनि मान्छे मर्नुपर्ने स्थिति आयो, गोली चलाउनु पर्ने स्थिति आयो। अब उहाँलाई पनि त हत्यारा भनेर भन्ला नि त अरू अरू कसैले नि डाक्टर साहब, होइन त?
यस, यसो त्यसमा अलिकति फरक चाहिँ के छ भने ओलीको काण्ड राजधानीमै भयो, प्रधानमन्त्रीको ही अफिस पनि ही, निवास पनि ही, प्रधानमन्त्री जल्दो बल्दो अवस्थामा, लेखक गृहमन्त्री ही, जेनजीले नोटिसै दिएको छ कि हामी माइती मण्डलामा सबैजना यति बजी जम्मा हुनु भनेर सञ्जालमै दिएको थियो। सरकारले थाहा नहुने थाहा छैन, थाहा नहुने कुरा छैन। देयरफोर यहाँको घटना नोटिस दिइकन आएको हुनाले किन सतर्कता अपनाइएन, किन चाहिँ त्यसमा किन त्यसमा सिडिओले राम्रो काम गरेनन्, किन चाहिँ प्रधानमन्त्रीले एक्सन लिएनन्, किन गृहमन्त्री एक्सन लिएनन्, किन त्यसलाई रोकथाम गर्ने व्यवस्था गरेन, त्यो एउटा कुरा। यहाँ त अचानक भूस्फोट भइदियो, रातिको टाइम थियो, पानीको टाइम, त्यहाँबाट यसरी निस्किदियो त्यो कि चाहिँ नि, र देशव्यापी यसरी फैलियो कि हेर्दाखेरि सुनियोजित नै हो, सुनियोजित नै हुनुपर्ने, हामी यसरी कसरी भड्किन्छ? त्यसले यो जेनजीको आन्दोलनमा गोली चल्नु यहाँ चल्नु अलिक फरक चाहिँ छ, तर आखिर गोली चल्नु त पर्ने थिएन, गोली चल्नु पर्ने। तर योमा थाहा छ कि भिड उग्र भएको चाहिँ हो। र रिमेम्बर, मुसलमानहरूले यसपालि त हिन्दूले गरे होइन नि त, मुसलमानले पहिले गरे हुन् नि त। अनि मुसलमानकोमा देख्छु मैले संसारभरि नै जब उनको रूप लिन्छ उग्र हुन्छ। अब त पढ्नुहोस्, अफगानिस्तान र पाकिस्तानको, अफगान 30 जना मरे, पाकिस्तानको पुलिस चौकीमा हाने 12 जना मरे। त्यो त यिनीहरूको त एकदम उग्र रूप लिन्छन् कि। त्यस्तो बेलामा हुनसक्छ कि डराएर अब आखिर त बिचरा पुलिसै हुन्, गोली हाने त याद गर्नु होला, सबै मरेछ नि हिन्दू छन्, महतो छन्, यादव छन्, मेहता छन्, यिनीहरूले। सो कसरी भयो त यो गोली, किन कसले चलायो त? हाम्रो सुरक्षा बलले त अगर त्यो दङ्गामा चलाउँदाखेरि त त्यहाँ उग्र मेनली त मुसलमानको दङ्गा छ त्यहाँ, त हिन्दूहरू कसरी मऱ्यो त भन्दाखेरि उताबाट पनि फायरिङ भयो कि यो त जति गोली आएको छ नि सबै पुलिसबाट हो त कि उताबाट पनि हुन्छ? कि हामीलाई थाहा छ यस्तो दङ्गामा त सुनियोजित दङ्गा हो भने त जुन हामीले अब हेर्दा त्यही देखिन्छ, सुनियोजित हो भने त पहिलेदेखि बन्दुक सन्दुक भाला रेडी भएर बसेका छन्, न्यु पाए बत्ती अफ भयो, दङ्गा गरे, देशव्यापी फैलियो, अब सबै हतियार हात हतियार सब रेडी हुन्छ, यो गर्छ। मलाई शङ्का चाहिँ के छ भने यहाँ गोली चाहिँ जुन चलेको छ सबै सुरक्षा बलबाट मात्र होइन, यताबाट त्यसै नै यसपालि समस्त जीवन तिमीले कसरी रोकथाम गरेनौ त्यो चान्स पाएन। तर हो पुलिसलाई तालिम राम्रो दिनु पर्थ्यो, कुकुर पै चलाउने कि पानी फोहोरा पै चलाउने कि लाठी पै चलाउने कि बुलेट रबर बुलेट चलाउने कि टियर ग्यास, त्यो तालिम उनलाई दिनुपर्छ। त्यो यहाँ दिएको चाहिँ छैन, राम्रोसँग तालिम दिएको छैन। त्यसैले गोली चल्यो, चल्न नहुने थियो चल्यो, तर जेनजीकोमा चल्नु र यहाँ चल्नुमा चाहिँ धेरै फरक चाहिँ छ।
अब जे घटना घट्नुपर्ने थियो घटिहाल्यो। त्यस पछाडि सरकारमा भएकाहरूले जुन खालको तदारुकता देखाउनु पर्ने, विशेष गरी प्रधानमन्त्री र गृहमन्त्रीले जुन खालको तदारुकता देखाउनु पर्ने हो त्यो चाहिँ देखाएनन् भनेर भन्ने प्रतिपक्षले पनि टिप्पणी गर्यो।
हो
साँच्चीकै त्यस्तै हो डाक्टर साहब?
यसो गृहमन्त्रीले देखाएको हो, गृहमन्त्रीलाई दोष धेरै मिल्दैन। गृहमन्त्रीले तत्काल एज अ मिनिस्टर यहाँबाट काठमाडौँमा बसेको भने नि तत्काल सिडिओलाई पनि झिकिदिए, त्यो पुलिसका चिफलाई पनि झिके, झिक्ने मात्र होइन अर्कोलाई रिप्लेस गरिहाले। सो त्यो भ्याक्युम पनि हुन दिएनन्। उनले खुब बुद्धिमानी गरे, किनभने ती व्यक्तिहरू जसलाई अब जनताले ए तिमी दोषी हो भनिसकेपछि तिनीलाई त्यहाँ राखिरहनु त्यो एउटा विस्फोटको एउटा बिउ त्यहाँबाट पनि हुन्थ्यो। त्यो तत्काल झिक्दियो उनीहरूले, तत्काल अर्कोलाई हालिदिइहाले, गर्दाखेरि चाहिँ नि त्यो एउटा बिउ चाहिँ निकालिदिए। त्यो प्रिकसन पनि लिए गृहमन्त्रीले र एक्सन पनि लिए, कमिसन पनि पठाए। हो उनी जानु पर्थ्यो कि होइन, उनको काम थियो मन्त्रालयमा बसेर कोअर्डिनेट गर्ने काम पनि उनको थियो, तर पछि उनी गए पनि। त्यो गृहमन्त्री जो चाहिँ
त्यसरी जाने गृहमन्त्री चाहिँ अलिक अगाडि नै गइदिएको भएदेखि न मान्छे मर्नुपर्ने स्थिति पो आउँदैन थियो कि?
यसो यसो नि त्यो यो रेट्रोस्पेक्टमा जो पनि बुद्धिमान बन्न सक्छ, पछाडि फर्कियो भने पछि घटना घटिसकेपछि सबै भइसकेपछि ओ यसले यस्तो गराए हुन्थ्यो, यसो भन्न सहिलो छ। तर त्यस बेलामा के गर्यो भन्दाखेरि त्यो पोइन्ट अफ टाइममा त्यो व्यक्तिले भन्न सक्छ कि ओके now गृहमन्त्री, जो गृहमन्त्री मिटर ब्याजीको जो मान्छे आउँदाखेरि तलै गएर तराईमा गएर भेट्छ, उसले यहाँ नगर्थ्यो, यहाँ पनि आफ्नो मन्त्रालयबाट गर्ने काम गर्यो अनि गइहाल्यो, अनि गएर पिडिओसँग कुरा गरिकन आइसक्यो। त्यो गृहमन्त्रीले धेरै दोष छैन यहाँ, तर प्रधानमन्त्री खोइ, प्रधानमन्त्री यति भएपछि सानो मुलुक हाम्रो यसरी भड्किसक्यो, ऊ फेरि मधेसी मुलका हुन्, मधेसी मुलका उनी भनेका थिए इलेक्सनमा जाँदाखेरि म मधेसकै हुँ भनेका थिएँ, भनेदेखि उनी कहाँ लिएको त?
मधेसका बेटा, मधेसका छौरा,
उनी एकचोटि जानु पर्यो, उनको त काम के देखि भने बस्यो, मिटिङ बोलाइदियो, अब आफू चट्ट बोल्यो सिद्धियो, मिटिङ बोला भने उनलाई के रहेछ भने त्यो मिडियामा आफू चट्ट त्यो मेचमा बसेर दुईतिर जाने लहर जाने मान्छेहरू त्यति हो बस, अनि त्यति मिडिया मोह पनि यिनीहरू रहेछ।
मान्छे राख्ने, बिचमा आफू बस्ने, फोटो खिचाउने, भिडियो खिचाउने
त्यसैले चाहिँ नि प्रधानमन्त्री
भनेको डाक्टर साहब, जस्तो अहिले यो जुन आन्दोलन भयो, यो आन्दोलनमा प्रधानमन्त्रीको भूमिकाप्रति चाहिँ प्रश्न उठाउने ठाउँहरू धेरै भए।
धेरै भए, प्रधानमन्त्रीले त यसमा राम्रोसँग चाहिँ नि सम्बोधन गरेका छैनन्, उनी आफै जान पर्थ्यो। किन काम त गृहमन्त्री गर्छ, काम त गृहमन्त्री गर्छ, उसले गरेको पनि छ, तर कमसेकम त्यहाँ मान्छे ढाडस दिन, सपोर्ट दिनलाई सानो मुलुक हो, गएर चाहिँ नि आफू मधेसी मुलुक हो, मधेसमै ट्रबल भइरहेको छ, किन नजानु गएर चाहिँ नि
मधेसका 32वटा सिटमध्ये त 30वटा त रासोपाकै।
किन नजानु, आफू किन नजानु? अब हिजो के भन्छ भनेदेखि त्यो सुरक्षा सबै बस्दाखेरि चाहिँ नि अब तपाईँ सांसदहरू आफ्नो आफ्नो जिल्लामा गएर चाहिँ मिलाउनुहोस्, त तिमी किन नगएको त? सांसद त एउटा जिल्ला होला, तिम्रो त मुलुकभरि हो, तिम्रो दायित्व छैन। एउटा सांसदले तिमी जिल्लामा जाऊ भन्छ, आफ्नो आफ्नो जिल्लामा इलेक्सन क्षेत्रमा जाऊ भन्छ भनेदेखि तिमी त जानु पर्थ्यो पर्दैन थियो त, तिमी चाहिँ नजाने, त्यो त अचम्मको कुरा भयो। त्यसरी बालन शाहको रवैया त बिल्कुलै चाहिँ बुझि नसक्नु पनि छ, तर एज अ प्रधानमन्त्री उनले राष्ट्रको जनताको अपेक्षा अनुसार चाहिँ नि काम चाहिँ भएको चाहिँ
काम गर्न सकेन, अपेक्षा अनुसार काम हुन सकेन।
छैन।
मधेसका छौरा, मधेसका बेटुवा भनेर जसरी ऊ आए मत लिएर, आज त्यही मधेसमा आन्दोलन हुँदा, त्यही मधेस पीडामा हुँदाखेरि ऊ आफू जान सकेनन्।
जानु पर्थ्यो नि त, खास ऊ त जानु। सुदन गुडा आज मन्त्री गएको छ, गए पनि यहाँ बसेर काम पनि गर्यो, त सुदन गुडामा दोष दिन्न, यहाँ त प्रधानमन्त्री खोइ आज मधेसी मुलुकको भयो भन्दैमा उसलाई मैले कुनै मधेसी दाग ला होइन, नेपाली हो त उसले भोट दिँदाखेरि त तल मधेसमा गएर म त मधेसका हुँ भनेका छन् नि त हो।
चुनावको पहिलो सभा नै जनकपुरबाट गरे, मधेसको राजधानी।
भनेपछि अब त्यो मधेसमा यतिसम्म भड्किन्छ भनेदेखि उनी एकचोटि कमसेकम त्यहाँ पुगेर अलिकति अनुहार मात्रै देखाएर भए पनि जनताले चाहिँ ए प्रधानमन्त्री पनि आयो, अब हामी यसो गर्नु हुँदैन। त्यसै बालन शाह होइन, प्रधानमन्त्री, प्रधानमन्त्रीको नामको भ्याल्यु छ के, उनीसँग जाने सिक्योरिटी फोर्स हुन्छ, यो अलिकति तामझाम पनि हुन्छ, गए मान्छेले ए हामीले त्यहाँ विचार गर्नुपर्छ है, प्रधानमन्त्रीसम्म पनि आएको छ, कति खतरनाक भइसकेको कुरा भनेर अनि मान्छेहरू अलिक सतर्क भन्छन् के। अब प्रधानमन्त्री यहाँ बस्छ, सिंहदरबार बस्छ, मजा आउँछ, खालि खालि मिटिङ बोलाउँछन्, खालि मिटिङ बोलाउँछन्, मिटिङबाट आदेश दिन्छन्। हामी नेपालमा त आदेश दिन च्याम्पियन, त आदेश पालना कति गर्ने के गर्ने त्यो मतलब छैन, आदेश दिने हामी सबै च्याम्पियन। प्रधानमन्त्री उसले आदेश दिन्छ, उसले उसले आदेश दिन्छ, उसले उसले आदेश दिन्छ, हुँदा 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 केही न केही। सो आदेश चल्दैन। प्रधानमन्त्री बालनजी जानुहोस्, तपाईँ पनि जानुहोस्, तराईमा भने जानुहोस्, अनुहार देखाउनुहोस्, त्यहाँ गएर के बोल्नुहोस्। यसमा तिम्रो अब राष्ट्रपतिले एउटा विज्ञप्ति निकाले,
मान्छे मरिसके, मान्छे गोली चलिसक्यो, मान्छे मरिसके, देश भयभीत हुने स्थिति बनिसक्यो, अनि बल्ल प्रधानमन्त्रीको होस खुल्छ, उहाँ चिर निन्द्राबाट उठ्नुहुन्छ र उहाँले विभिन्न ऊहरूसँग भेट्नुहुन्छ, मधेसवादी दलहरूसँग भेट्नुहुन्छ, त्यस पछाडि राष्ट्रको नाममा सम्बोधन गर्नुहुन्छ, राष्ट्रपतिलाई भेट्नुहुन्छ, उपराष्ट्रपतिसँग टेलिफोन संवाद गर्नुहुन्छ।
त्यति मात्रै होइन हो
रेलगाडी छुटिसकेपछि
त्यो, किनभने जनताले उफ्रियो करायो, हामी सबैले अहिले करायौँ, कहाँ गयो लापता प्रधानमन्त्री भनिसकेका छन्। त्यो अवस्थामा उनले अब बल्ल बल्ल उनको निद्रा खुल्यो, भेटे। र यसमा अचम्म लाग्यो मलाई, अस्तिसम्म जेनजीको आन्दोलनसम्म पनि त्यत्रो मान्छे मरे, त्यत्रो उँभो, कतै पनि उनले त्यहाँ संवेदना दिएन। मरेको ठाउँमा गएर यत्रो आखिर प्रधानमन्त्री तीबाट बनेका हुन्, त्यो मरेकाले श्रद्धाञ्जली दिने पनि गएनन्, घाइतेलाई पछि पनि गएनन्। अहिले आएर म देख्छु यत्रो मान्छे मरिसकेका छन्, बोलेका थिएनन्, अहिले देखेँ कि जनता त उफ्रिरहेको छ। अनि अस्ति नि जो जो ज्यान गएको छ श्रद्धाञ्जली अर्पण गर्छु भनेर बोलेका छन्। त्यो मतलब यो त के उनले त जनतालाई खालि एउटा पपुलिजमको हिसाबमा चल्दा रहेछन् कि जेन्युन गर्नुपर्ने बेलामा जेनजीमा चाहिँ गएर उनले कोही संवेदनशील दिएन।
अस्ति 5 जनाले आत्मदाह गरे, आगो लगाए, एक शब्द अहिलेसम्म बोलेको छैन त्यसको बारेमा। अहिले आएर चाहिँ नि बल्ल चाहिँ नि बोले, 3 जना कति अहिले मरेछ, अहिले कति मरे, गोली लाग्यो। अब चाहिँ उनलाई श्रद्धाञ्जली दिए उनले। त्यो पहिले पनि किन नदिए त? किनभनेदेखि मतलबै थिएन, मतलबै थिएन। अहिले मान्छे सारा अब देशै, अब त देश दन्दन
अब खबरदारी गर्न थाले मान्छेहरूले। पहिला त जे जे गरे पनि समर्थनै गर्ने गर्थे जेनजी आन्दोलनताका।
हो
अब अहिले यति बेला चाहिँ ऊ प्रधानमन्त्री भयो, ऊ जिम्मेवारी पदमा भए, जवाफ दिनुपर्ने ठाउँमा पुगे, काम गर्नुपर्ने ठाउँमा पुगे, त्यसकारण मान्छेहरूले प्रश्न उठाइराखे, तपाईँहरूले प्रश्न उठाइराख्नु भयो।
हो। अस्तिसम्म जेनजीको आन्दोलनमा पनि बालन शाहको रवैया हेर्दाखेरि हामी जो बोल्थ्यौँ, हामीलाई कति गाली गर्थे मिडियामा। एक महिना अगाडिसम्म पनि बोल्यो भनेदेखि गाली महाको गाली गर्थे हामीले। हामी त चाहिने कुरा विरोध गर्छौँ गर्छौँ, चाहिने कुरा समर्थन गर्छौँ, तर यति गाली गर्थे हामीले मिडियामा। अब अहिले आएर म देख्छु भने बालन शाहको बारेमा अब सडनली मान्छेले बुझे, ए बाबा हामीले त के योलाई त्यत्रो समर्थन दिइराखेको के कारण के रहेछ? म्युजिक त फेस गर्न सक्दो रहेछ नि त। यत्रो मुलुक दनदन बलिसकेको छ, उनले आफ्नो केपेबिलिटी केही देखाएनन्, केही पनि देखाएनन्, उनले आफ्नो क्षमता त केही पनि देखाएनन्। सुदन गुरुङ भयो दौडेको छ, अरू त्यति मात्रै छैन। कुनै पनि पोलिटिकल पार्टीहरूले हाम्रो आफ्नो क्यारियर अब परिचालन गर्छ। अस्ति मिटिङ बोलायो, अब रवि लामिछानेले बोलायो, प्रधानमन्त्री पनि होइन, बोलाउनु पर्छ प्रधानमन्त्रीले, रविले बोलायो, ओके
रविलाई त अहिले सबैजनाले स्याल्युट गरिरहेको छ नि डाक्टर साहब।
हो त नि। अहिले हामी सबैले अहिले रविलाई हामी सल्युट गरिराखेका छौँ, तर रविको हात खुट्टा बाँधिएको छ। रवि अहिले कम्प्लिट कमजोर अवस्थामा छ,
फेरि त रवि लामिछाने यति दौडधुप गरिरहनु भएको छ कि मधेस घटना घट्यो, घट्ने बित्तिकै उहाँले सर्वदलीय बैठक बस्नुभयो।
उसले के गर्नु त?
सर्वदलीय बैठकमा फेरि उहाँले बोलाएको सर्वदलीय बैठकमा सबै राजनीतिक दलका प्रमुख नेताहरू नै उपस्थित भएको देखियो। गगन थापा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका उच्च शीर्ष नेताहरू नै उपस्थित भएको देखियो।
होइन, किन अन्त हो यसो नि, रवि लामिछाने के गर्छ त? प्रधानमन्त्री आफ्नो चाहिँ नि त्यो पार्टी कसले बनायो? रवि लामिछाने। पार्टीको माया कोसँग छ? उसको छ। पार्टी बचाउनु को लाग्छ? उही लाग्छ। पार्टीको सरकार छ, त्यो बचाउनु को लाग्छ? उही त लाग्छ, ऊ अध्यक्ष हो नि त। पार्टी उसको हो, उसले जन्माएको पार्टी हो, माया नहोला। बालन शाह त पार्टीमा कुनै then छ? नथिङ। नवआगन्तुक चट्टभित्र पस्यो, उनले रवि लामिछानेले पार्टी ऊ दिए, पोजिसन दिए, चट्ट लिए आयो, सिद्धियो होइन। भनेपछि पार्टीको माया त रविलाई हुन्छ। रविले देखिसक्यो चाहिँ नि यत्रो हाम्रो चाहिँ समर्थन जुन त्यो पब्लिकमा जान आँट्यो, ऊ दौड धुप गरिरहेको छ, तर ऊ हात पुरा बाँधिएको छ, ऊ के पनि गर्न सक्दैन अहिले रवि लामिछाने। जेसुकै भए पनि रवि लामिछाने अहिले पार्टीमा चाहिँ नि आजको सरकारको अवस्थामा चाहिँ एकदमै कमजोर छ रवि लामिछाने। उसले गरेकोमा चाहिँ सरकारले समर्थन दिएकै छैन,
तर उहाँले अहिले खेलेको भूमिका त फेरि प्रधानमन्त्रीले गर्नुपर्ने भूमिका चाहिँ उहाँले निर्वाह गरिरहनु भएको छ।
एकदम राम्रो होइन। त्यही त भन्छु नि,
सत्तारूढ दलको सभापति भएको हैसियतले मधेसवादी दलहरूसँग भेट्नुभयो, धार्मिक गुरुहरूसँग भेट्नुभयो, धार्मिक अभियन्ताहरूसँग भटाभट भेटेको भेटै हुनुहुन्छ।
त्यसैले उसले एकदम होइन माने रवि लामिछानेले गर्नुसम्म राम्रो काम गरिरहेका छन्, यसमा कुनै दुई विवाद नै छैन। तर त्यो गरे बापत उनले गरेको कुरा चाहिँ नि सरकारको तर्फबाट चाहिँ कुनै समर्थन नै छैन। तपाईँ देख्नु भएन, रवि लामिछाने इन्डिया गयो, त्यत्रो स्वागत पायो, नेपालको इज्जत बचाएर आएको छ। सरकारले के भनिदियो? त्यो उनको भिजिट हामीलाई थाहा पनि छैन, प्रधानमन्त्री अफिस थाहा पनि छैन, प्राइभेट भिजिटमा गएको भनिदियो भन्दैन।
रवि लामिछानेको सभापतिको भरमा र सरकारसँग सम्बन्धै छैन।
बस त्यसैले अब रवि लामिछाने बोलाएका छन्, सबै आउँछन्, तर त्यसको कुनै त्यसको मिटिङ बोलाउने एउटा कुरा, निचोड निकाल्ने अर्को कुरा हुन्छ। प्रधानमन्त्री भयो भने पो निचोड निस्किन्छ। आजको अध्यक्षले बोलाउनु भने निचोड निस्किँदैन। उसले आफ्नो काम गर्यो, उसले पार्टी बचाउनु गर्यो, सरकारले बचाउनु उसले गर्यो, तर प्रधानमन्त्री भए पो ल यो एक्सन त सरकारले लिन्छ, पार्टीले त होइन। पार्टीले आज त म आफ्नो क्याडरलाई त्यहाँ जाऊ भन्छ होइन, या आफ्नो चाहिँ सांसदलाई त्यहाँ जाऊ भन्छ, त्यति मात्रै। त्यो रविले जे गरे पनि राम्रो गरेको छ, तर इफेक्टिभ धेरै हुँदैन। प्रधानमन्त्री खोइ, प्रधानमन्त्री गर्नुपर्ने काम रविले गरिरहेको छ, उसलाई उपाय नै छैन, उसलाई पार्टी बचाउनु छ। रवि लामिछाने बालन शाह पार्टीको मतलब छैन। भोलि पार्टी खत्तम भयो भने रविले के हानि, बालनले के हानि छैन, प्रधानमन्त्री बनिहाल्यो, पार्टी गयो त गयो, मेरो पार्टी होइन क्या हो। त्यसैले रविलाई त हामी श्रेय दिनैपर्छ। तर अनफर्चुनेटली उनीहरू मिटिङ बोलाउनन्, मान्छे भेट्नन्, सबै गर्लान्, तब सरकारको ब्याकिङबाट निचोडमा निस्किन एक्सन ओरिएन्टेड भएन भने त कामै लागेन। यहाँ त्यही भएर बस त्यसैले भन्छु नि, अख्तियारी दिने, त्यो गर लगाउने, यो गर भन्ने, त्यो त प्रधानमन्त्रीको काम हो, प्रधानमन्त्रीको मन्त्रालयले गर्छ, क्याबिनेटले गर्छ।
अख्तियारी गर्ने त फेरि प्रधानमन्त्री कार्यालयले हो।
त्यसमा मै देख्छु रवि लामिछानेलाई कुनै समर्थन नै छैन यो सरकारको।
सरकार र सभापति दो अलग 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 रास्ता पर।
कम्प्लिटली अलग। त्यो त देखिसक्यो नि। अस्ति चाहिँ नि रवि लामिछानेको पार्टीले चाहिँ उनलाई चाहिँ नि अध्यक्ष नियम चेन्ज गरिकन उनले प्रधानमन्त्री चेन्ज गर्न सक्ने, संसद दलको नेता चेन्ज गर्न सक्ने सम्म उसलाई चाहिँ पावर दियो। तर अस्ति उनीहरूको भेलामा आज 3 दिन कि 4 दिन अगाडि 2-3 जनाले उठेर जाने, यो कसले गरे, किन गरे, यो महाधिवेशनमा पास नभएको कुरा कसरी भयो भने मतलब बालन शाहको बोली त आइसक्यो नि त्यहाँ त। किन उसलाई त्यस्तो अधिकार दिएको र अध्यक्षलाई किन त्यस्तो अधिकार कसले दियो भने त त्यो त कुरा उठाइसके, निकै शीर्ष नेताले त्यस्तो कुरा उठाइदिए भने मतलब पार्टी त डेफिनेट फुटमा त गइसकेको छ। सो अहिले रवि लामिछानेलाई यो सरकारले कुनै हातमा उसलाई समर्थन चाहिँ दिएको छैन, बरु उसलाई निस्तेजै गर्नको रवि लामिछानेलाई सकेसम्म ग्रहण नै लगाउन यो सरकारले खोजेको
भनेको सरकारले चाहिँ रवि लामिछानेलाई समर्थन गरेको छैन, सभापतिले मात्रै, रवि लामिछानेले मात्रै सरकारलाई समर्थन गर्नुभएको छ।
छैन, गर्नै पर्यो। किनभने
यो रवि लामिछानेको बालेन शाहप्रतिको यो अन्धो प्रेम, आँखा चाहिँ चिम्लेर गरेको प्रेम कहिलेसम्म टिक्छ डाक्टर साहब?
यसो नि अन्धो प्रेम थिएन, रवि लामिछानेको मूर्खतापूर्ण काम भएको थियो, बिल्कुल मूर्खतापूर्ण। डेमोक्रेसी नबुझिकन उनीहरूले के गर्यो भनेदेखि उनलाई के थियो भने यतिसम्म जित्न थाहा थिएन कसैलाई पनि, कसलाई थाहा थियो हामी भने केही सिट 50-60 सिट ल्याउँछ भन्ने परेको थिएन हामीले त। उनले के गर्यो भनेदेखि बालनको नाम जोड्न पायो भने त सिट त बढी आउला, केही बढी आउला। उसले के भन्थ्यो भनेदेखि प्रधानमन्त्री बालन शाह, त्यो गर्न पाइन्छ? डेमोक्रेसीमा त मान्छे चुनिएर आउँछन्, संसद दल बस्छ, उनले अलिकति सिफारिस गर्छ कि इलेक्सन हुन्छ, कसले चाहिँ कसलाई दिने भन्ने हुन्छ। त्यो नगरेर यो वीरता बाँड्ने कुरा हो। जङ्गबहादुर जुद्ध शमशेर चन्द्र शमशेर हो, तँलाई मैले पद दिस्, तैँले म तँलाई प्रधानमन्त्री बनाइदिएँ भन्न पाइन्छ? रविको गल्ती हो नि त, महागल्ती रविले गरे, भोग उनले गरेछ। अब त्यो त हुन्छ भन्न चाहिने काम गरेपछि त्यो त आफ्नो भोगिन्छ, अब भोग्नु पऱ्यो उसले। देशले बिल्कुल अनुभवहीन प्रधानमन्त्री पाए, उनको हात अहिले एकदमै अब हत्कडी लगाएर बसेका छन् भनेदेखि दुईतर्फ रविको कारण गडबड भएको छ। अब रविले समस्या के छ, पार्टी कसरी बचाउने? पार्टी उनको रविको त पार्टी त रविको त आफ्नो then हो नि त, त्यो पार्टीमा त बालनको कुनै माया छैन। त्यो रविले कसरी बचाउने त्यो पार्टी, उसलाई त परिरहेछ, त्यो उसको हातमा पावर छैन, के पनि पावर छैन। त्यसले अहिले रविमाथि अहिले भन्ने रविमाथि एकदम मलाई चाहिँ एकदमै दुःख लाग्छ र अहिले अवस्था हेर्दाखेरि आखिर जे त्यत्रो पार्टी क्रिएट गर्यो, नयाँ केही न केहीबाट पार्टी क्रिएट गर्यो, त्यत्रो सांसदहरू ल्यायो, यत्रो सरकार बनाउन सक्यो, तर एउटा मूर्खतापूर्ण गरेर चाहिँ अनुभवहीन प्रधानमन्त्री नेपाललाई दियो, गर्न नहुने काम थियो, अनडेमोक्रेटिक कुरा गरिदियो र अब आफू फस्यो।
अनुभव मात्रै नभइदिए हुन्थ्यो नि, सिक्न पनि नखोज्ने, कोहीसँग टचै गर्न हुन नखोज्ने, सिक्न पाए हुन्थ्यो भन्न नखोज्ने प्रधानमन्त्री।
न त नखोज्ने। रवि लामिछानेले प्रशिक्षण दियो, सांसदहरूलाई पनि प्रशिक्षण दियो। पहिलोमा थुप्रै सांसद आए, दोस्रो प्रशिक्षणमा त आधाभन्दा बढ्ता पनि आएनन् र बालन शाह जो सबभन्दा बढ्ता सिक्नुपर्ने उता आउँदै आएनन् भनेदेखि त्यसबाट बुझ्नुहोस् सिक्न पनि नचाहने हो, त्यो पनि भएन, ठिक हो, सिक्न पनि नचाहने। त्यसैले रवि लामिछाने यसमा ठुलो अन्याय गरिदिएको चाहिँ नि अनुभवहीन व्यक्तिलाई प्रधानमन्त्री बनाइदिए र त्यो पनि अहिलेको पावरफुल प्रधानमन्त्री बनाइदिए, 121 सिटको प्रधानमन्त्री बनाइदिए। अब त्यो प्रधानमन्त्री हातमा सबै पावर छ, पैसा छ, पद छ, अनि आफ्नै पार्टीभित्र त्यो पैसा पावर पदले त सुर्र सांसद तिनी किनिहाल्छ नि, तानिन्छ, किनिन्छ। अनि के रवि लामिछाने त एक्लो पर्दैन। त्यसैले
फुट्ने पनि स्थिति आउन सक्छ डाक्टर साहब रासोपा।
यो फुट्ने फुट त डेफिनेट हुन्छ
त्यो यहाँको कुरा अनुसार त रासोपा फुट्न सक्ने सम्भावना प्रबल देखियो।
होइन। तपाईँले चाहिँ नि फुट्न सक्छ म भन्छु त्यो त बोल्नै पर्दैन, कहिले मात्रै भन्नुहोस् न, कहिले मात्रै फुट्छ, कहिले कहिले एक महिनामा होस् कि एक वर्षमा होस्, कहिले भन्ने मात्रै कुरा यहाँ त किन I don't know.
ए फुट्ने नै हो, कहिले मात्रै, मिति मात्रै घोषणा हुन बाँकी हो। कहिले डाक्टर साहब अब यो
त्यही त हामीले अब त्यो त त्यसमा डिपेन्ड गर्छ। अब हेरौँ के हुन्छ, किनभने रविले चाल चल्यो प्रधानमन्त्री बालन शाहले फौजदारी मुद्दा लगाइन्छ। राष्ट्रिय मानवाधिकार आयोगले त उसले त सुनको थालमा चाहिँ नि बालन शाहलाई हतियार, रविलाई समाप्त पार्ने हतियार त सुनको थालमा पर्सेर चाहिँ बालन शाहले दिएको छ।
मानव अधिकार आयोगको प्रतिवेदन
त्यो कसरी दियो यो राष्ट्रिय मानव अधिकार आयोगले, कसरी त्यतिसम्म दियो, जबकि त्यो प्रतिवेदनमा बालन शाहको नाम पनि छैन। जब त्यत्रो
प्रधानमन्त्री त क्लिन चिट पाउनु भयो नि।
जेएनजीको आन्दोलनमा बालन शाहको हात थिएन, के कुरा गरे, सबै हात थियो उसको त, उसको स्ट्याटसहरू सबै छ, उसको त्यो आन्दोलनको दिनमा पनि उसले पानी सप्लाई गरेको छ, मान्छेहरू क्याडरहरू पठाएको छ भनेदेखि त्यो सबै मानवाधिकारले के देखेको छैन। उता चाहिँ त्यो कमिसनको जो अध्यक्ष बने उनको एउटा स्ट्याटसबाट चाहिँ नि उनलाई चाहिँ फेरि चाहिँ नि कारवाही गर भनेको छ। मानवाधिकार आयोग त गजब रहेछ, आँखा पनि देख्ने ठाउँमा देख्ने नदेख्ने ठाउँमा नदेख्ने पो रहेछ है। तर यसपालि चाहिँ किन के कारणले हो, कसको स्वार्थ पर्यो, बालन शाहलाई सुनको थालमा चाहिँ नि रविलाई ठोक्ने चाहिँ नि हतियार दिएको छ। अब रवि चुइक्क बोल्यो, उसले चाहिँ फौजदारी मुद्दासम्म लाउने अधिकार प्रधानमन्त्रीलाई दिएको छ र यो इन्टरनेसनल पर्छ, किनभने राष्ट्र मानव अधिकार आयोग त कुरा त जेनिभामा पुगिसकेको छ, भने इन्टरनेसनल भइसक्यो। अब त्यहाँ अब त्यसरी अब रविले के बोल्न सक्दैन। ओलीले त दुईवटा मात्रै मुद्दा पाएको थियो, सहकारीको मुद्दा त्यसमा ठोकेको थियो रविलाई, र अर्को यहाँ पछि मनी लन्ड्रिङ पनि हालिदियो, जो हाल्न पर्ने थिएन। मनी लन्ड्रिङ रवि मनी लन्ड्रिङमा परेको थिएन, खै सहकारीमा थियो, तर ओलीले ठोकिदियो। अब बालनलाई त त्यो दुईवटा त मुद्दा छँदैछ, अब साथमा त फौजदारी लगाउनु पायो भने त करियर पल्टी करियर खतम नि, पल्टी करियर नै खतम। भनेदेखि रवि अहिले एकातिर आफूले बनाएको पार्टी, आफ्नो जन्माएको बच्चा बचाउनु छ, अर्कोतिर आफू चाहिँ नि माने आफ्नो हात
आफूले ल्याएको धर्म छोरोबाट फेरि मारिनुपर्छ भन्ने स्थिति छ। रवि लामिछानेको त्यस्तो भयो,
एकदम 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 उही नखाउँ भने कान्छो बाउको अनुहार, खाउँ भने कान्छो बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार
दिनभरिको शिकार रवि लामिछानेको स्थिति त्यस्तो छ। यो समग्र देशको राजनीति चाहिँ अब कसरी बढ्दैछ डाक्टर साहब? जस्तो प्रतिनिधि सभामा पनि अलि रडाको नै मचेको देखिन्छ, प्रतिपक्षीहरूले प्रधानमन्त्रीले जुन बोल्नु भएको थियो नेपालले नि भारतको सीमा मिचेको छ भनेर भन्ने, त्यसलाई फिर्ता लिनुपर्छ भनेर भन्ने छ।
हो हो
समग्र देशको राजनीति अब कसरी अगाडि बढ्छ डाक्टर साहब?
एकदम होइन।
किनकि नेपालको राजनीति त सतही तरिकाले कहिले पनि चल्ने होइन, तलाउ जसरी कहिले पनि चल्ने होइन, यो त साउनको भेल जसरी चल्ने नेपालको राजनीति थियो।
बालन शाह हो।
प्रदेशमा फेरि एमाले र नेकपा माओवादीले प्रचण्डहरूले एकता गरेका छन्।
You C बालन यसमा सब धेरै दोष बालन शाहलाई छ। उसले पार्लियामेन्टलाई महत्त्व दिनु पर्थ्यो, पार्लियामेन्टको सुप्रेमेसीलाई एक्सेप्ट गर्न पर्थ्यो, न कि म बालन शाह सुप्रिम भन्ने होइन कि पार्लियामेन्ट सुप्रिम, म पनि पार्लियामेन्टको अन्डरमा छु, पार्लियामेन्ट जति छन् तिनलाई चाहिँ मैले पनि कदर गर्नुपर्छ। उनले मलाई कदर गर्छन्, मैले उनलाई कदर गर्छु, किनभने म सरकार पार्लियामेन्टको अन्डरमा हुन्छ। त्यो पार्लियामेन्टले छानेर उसलाई फ्याँक्न सक्छ नि, त्यसैले उसले त्यो जान्नु पर्थ्यो। त उसलाई के पर्यो, यत्रो जित जुन यो सरकारको राजसभाको भयो मेरै कारण उसलाई पर्यो। रिजल्ट के भने उसले पार्लियामेन्टमा टेरेन, पार्लियामेन्टमा बोल्यो, जवाब पनि दिनु परेन। सबै प्रतिपक्षी पनि त जवाब देऊ, ऊ जवाब दिँदैन। सो उसी तपाईँले चाहिँ मेन संस्थाले हेपेपछि तपाईँ चाहिँ नि कसले के गर्न सक्छ? तपाईँ त मुलुक कुन दिशामा गएको छ थाहा भइहाल्ने। त्यसले रवि लामिछानेले जेन्युनली चाहिँ नि डेमोक्रेटिक बाटोबाट हिँडेर चाहिँ नि पार्लियामेन्टलाई सुप्रेमेसी देखाएर उनले बोलेको कुरामा जवाब आफ्नै बोलेको जवाब दिनु सक्ने त्यो त्यति मात्रै क्षमता देखाइदिए भए हुन्थ्यो। उनले त्यो देखाएन। फेरि पब्लिक फेस गर्ने पनि क्षमता देखाएनन्, त्यो पनि छैन। दङ्गा फसाद हुन्छ, अगाडि पर्दैन, पछाडिबाट गर्न खोज्छन्। दिनभरि देखिँदैन, राति स्ट्याटस देख्छन्, 12 बजी राति, 11 बजी राति स्ट्याटसबाट चलाउनु खोज्छ मुलुकलाई, त्यसरी चल्दैन।
स्ट्याटसबाट त चल्दैन नि डाक्टर साहब, होइन?
अनिखेरि आफ्नो अफिस टाइममा चाहिँ अनि
नियम कानुन संविधान, संविधानका धारा उपधाराबाट पो चल्ने हो त।
अफिसमा चाहिँ टाइममा चाहिँ नि बस्छन्, चट्टै मोटर मेचमा बसेका छन्, दुईतिर चाहिँ अब कहिले सुरक्षा निकायलाई, कसले कसलाई कसले बोलाएका छन्, दुईतिर बसेका छन्, त्यही फोटो खिचायो, बस सिद्धियो, त्यही मात्रै।
चट्ट ह्यान्डसम फोटो खिचायो, चस्मा लायो, ह्यान्डसम फोटो खिचायो, त्यति मात्रै हुने भयो।
त्यसैले नेपालको राजनीतिमा भन्ने हो भनेदेखि अहिले एकदम कच्चा कच्चा हातमा राजनीति छ। यस्तो चाहिँ नि संवेदनशील टाइम समयमा राजनीति एकदम कच्चा हातमा गयो। सांसद पनि अधिकांश सांसद राष्ट्र स्वतन्त्र पार्टीको, अरू दलका भने अरू दलका त स्वतन्त्र पार्टीको बावजुद पनि जितेर आएका छन्, त्यो खारिएका हुन्। कङ्ग्रेस भनौँ, एमाले, कम्युनिस्टहरू, त्यो राष्ट्र स्वतन्त्र पार्टीका त घन्टीको सुनामीमा बगेर आएका हुन्। तिनीहरू त म्याक्सिमम् उनीलाई केही पनि थाहा नै छैन।
त्यो भेलमा, त्यो खरेमा, त्यो खरेको भेलमा।
उनको त त्यो बेला नाम यिनले राष्ट्र स्वतन्त्र पार्टी स्वीकार गर्यो। तिनको कतिपयको त जहाँबाट इलेक्सन भएको छ नि, त्यो नाम पनि त्यो इलेक्सन गरेर थाहा छ। ऊ के गरे, घन्टीलाई भोट दिया भने। मलाई नै भनेको थिएँ म त्यो बेलामा, म इलेक्सन अब्जर्भेसन गएको बेलामा मलाई हामीले घन्टीमा भोट दियौँ,
बालेन शाहलाई भोट हाल्ने हो, रविलाई भोट हाल्ने हो।
घन्टीमा घर सुनामीमा आएका हुन्। सो त्यो कुनै खारिएर आएका होइन, अरू पार्टीको चाहिँ खारिएर आएका छन्, त्यतिमा लडेर आएका त्यसमा। तर यिनको त घन्टीमा सुनामीमा आइदिए भनेदेखि यिनलाई पनि केही ज्ञानै छैन। तर म्याक्सिमम् सिट यिनको छ फेरि। भनेदेखि धेरै कच्चा हिसाबले मुलुक अगाडि बढ्ने भयो, अपरिपक्व हिसाबले अगाडि बढिरहेको छ। यस्तो संवेदनशील समयमा चाहिँ नि राजनीति चाहिँ एकदम कच्चा हातमा परेको छ अहिले। That is the danger.
र जस्तो यो सरकार बन्नुभन्दा अगाडि रासोपा निर्वाचनमा जाँदै गर्दाखेरि यसका केही हाइलाइट मुद्दाहरू, मागहरू हामी चाहिँ यसो गर्छौँ भनेर भन्ने चाहिँ सुशासन, पारदर्शिता, जवाफदेहिता, यति विशेष गरी यी तिनवटा विषयमा फोकस थियो। अहिले त्यस्तो भएको देख्नुहुन्छ डाक्टर साहब तपाईँ? यो देशमा सुशासन कायम भएको, पारदर्शिता देख्नुहुन्छ डाक्टर साहब?
अर्थ के भने तपाईँ एउटै मात्रै उदाहरण, बालन शाहले के पार्लियामेन्टमा के बोले, नचाहिने कुरा बोले, जवाब दियो भन्दा जवाब दिन्न। अब पारदर्शिता त्यही हो, जवाबदेहिता त्यही हो, अब त अन्त हेर्नै पर्दैन। जवाबदेहिता, पारदर्शिता त्यही। अर्को कुरा म सोधौँ, सुदन गुरुङ हामीले मन पराएको छ, 3 हप्तामा पनि राम्रो काम गर्यो, अहिले पनि राम्रो काम गरेको छ। त बिचको बिचमा जुन राजीनामा दिनु पर्यो, पैसाको कारण थियो नि, कमिसन बस्यो, कसले बनायो? बालन शाहले यो मान्छे बनायो। कमिसन प्रति कसलाई बुझायो? बालन शाहले बुझायो। त्यो अब रविना सुदन गुरुङ निर्दोष छ भने कसले भन्यो? बालन शाहले भने। भोलिपल्टै गृहमन्त्री बनाए भने, तर हामीले त हेर्न पाएनौँ नि। त्यही हो पारदर्शिता, त्यही हो चाहिँ नि जवाफदेहिता। हामीले हेर्न पाउनुपर्छ कि सुदन गुरुङलाई हामी पनि चाहन्छौँ क्लिन चिट पाओस्, हामी चाहन्छौँ, तर कसरी पायो यसपालि? किनभने त्यो मुद्दामा त त्यहीमा चाहिँ विष्णु पौडेलले चाहिँ नि त्यही मुद्दामा चाहिँ समातेर ल्याए। त्यो मुद्दामा सुदन गुरुङले कसरी, म चाहन्छु कि सुदन गुरुङ क्लिन होस्, त म चाहन्छु कसरी त्यो क्लिन भयो भन्दाखेरि मलाई पनि मैले चासो छ, म त्यसमा ऊ भन्दिनँ, अगेन्स्टमा जान्न, मलाई पनि चासो छ कि त्यो मुद्दामा कसरी सुदन गुरुङ क्लिन भएको छ। न प्रतिवेदन जनतालाई दिन्छन्, न मिडियालाई दिन्छन्। प्रधानमन्त्री हेरे, उनले बसाए कमिसन, उनले हेरे, उनले निर्दोष भने सिद्धो कुरा। यो सरकार चल्छ त्यसरी? पारदर्शिता खोइ, जवाबदेहिता खोइ, ओपननेस खोइ, छैन नि। त्यो लुकुवा लुकुवा चल्छ। अनि के जब अहिले पनि कमिसन बसाएको छ, यो हेर्न त्यो हेर्न, कमिसनको के रिपोर्ट के एक्सनै हुँदैन। अब बालन शाहले आफै बसाएको सुदन गुरुङ कमिसनको बारेमा बाहिर के पनि आउँदै आएन भने त्यो पनि गर्न पाइन्छ। हामी चाहन्छौँ कि सुदन गुरुङ निर्दोष होस्, किन राम्रो काम गर्छ त्यो केटोले, राम्रो गरिरहेको छ, कमसेकम दौडधुप गरिरहेको छ, अरू मन्त्रीले म देख्दिनँ नि, तर उसलाई कसरी क्लिन त्यति सुन्न पाए मलाई पनि आनन्द हुन्थ्यो नि त्यो। मैले भन्थेँ अब उसलाई 100% समर्थन दिन सक्छ। पहिले 3 हप्तामा के थियो, उनलाई पुरा समर्थन जेनजीको बलबाट आएको थियो, इज्जत साथ आएको थियो। यसपालि के भयो, ब्याकडोरबाट एन्ट्री भयो बालन शाहको निगाहमा, र ब्याकडोरबाट बालन शाहको निगाहबाट।
मोरल्ली रूपमा डाउन हुनुपर्ने स्थिति आयो, नैतिक रूपमा चाहिँ
मन्त्री त उही हो, काम पनि उसले पनि गरेको छ, तर अहिले नैतिक बल त उसको छैन। अब
मान्छे सोधिहाल्छ नि, केही फ्याट्ट केही गर्न लाग्यो भनेदेखि तिमी पनि यसरी त आऊ नि।
सोधे बस यही त कुरा चाहिँ। अब नैतिक बल गयो के, त्यो नैतिक बल ल्याउनुको लागि म भन्छु बाबा बालन शाहले नै माने र सुदन गुरुङ नै बालनलाई भन्नुभयो प्रधानमन्त्रीज्यू त्यो बाहिर निकालिदिनुहोस्, म यसरी चाहिँ यो दोषी दाग लगाएर म बस्न चाहदिनँ, मलाई हेर्न जनताले हेर्न पाउनु पऱ्यो भन्न सक्नु पर्थ्यो। त्यो भने जस्तो मलाई लाग्दैन, भने भए बालन शाहले खोलिहाल्थ्यो नि, तर यिनीहरूले गुपचुप राखेका छन्। गुपचुप मतलब दाल में कुछ काला है। अब त्यसको आधारमा यति राम्रो काम गर्ने सुदन गुरुङलाई हामीले 100% समर्थन दिन सकिरहेका छैनौँ, दिन पर्ने हो, उसको नैतिक बल छैन अहिले। सो हामीले जता पनि कमजोर भयो कि सरकार, यसलाई मात्रै क्लिन गर्दा चाहिँ गृहमन्त्री कमसेकम बलियो छ, त्यो पनि बालन शाह त कच्चा छ। अब सुदन गुरुङ पनि चाहिँ नि एकदम निर्बल भएर त मारेन भने त्यो पनि समस्या छ।
हुन्छ डाक्टर साहब, यो विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.